लाग्दो पनि छ अलिकति है। अनि अब पात्र तपाईँले चरित्र चित्रण गर्नुहुन्छ, पात्र ल्याउनुहुन्छ होइन, पात्रहरू ल्याउँदाखेरि तपाईँले आख्यानमा उपन्यासमा सिधै घटना त भन्नुहुन्न नि होइन, जस्तो कसैले के बोलिराखेको छ भने कसरी बोल्यो, परिवेश कस्तो थियो, हावा चलिरहेको थियो कि घाम लागिरहेको थियो कि पानी परिरहेको थियो कि होइन। जस्तो मैले यहाँ देखिरहेको छु बहिनी लगाएको चस्मा लगाएकी छिन् होइन, मफलर जस्तो दिइरहेको छ, कोट लगाएको छ तलसम्म आउने, जिन्स प्यान्ट छ। यसरी हेर्ने तरिका भन्नु खोजेको कि होइन, मैले यो हेर्ने तरिका एउटा यो भयो। देख्दाखेरि चाहिँ उसले कस्तो लुगा लगाएको थियो, म चाहिँ यस्तो चिजहरूमा ध्यान दिन्छु। यसलाई अलि अझ अर्को पोइन्टमा पनि भन्छु, यो चिजलाई म डिटेलिङ भन्छ होइन। यस्तो चिजहरूमा म एकदम ध्यान दिन्छु। यसले के गर्छ, तपाईँको लेखाइलाई जीवन्त बनाउँछ, एकदम रियल हो जस्तो लाग्छ। अनि मैले चाहिँ अब त्यो समर लभको रेस्पोन्स पाउँदाखेरि कि फिल्म हेरे जस्तो लाग्यो भन्नुभयो धेरैले है, हो फिल्म हेरे जस्तो लागेको छ, यस्तो फिल्म हेरे जस्तो लाग्यो, फिल्म जस्तै होस् तपाईँको किताब, फिल्म जस्तै होस् भन्नुको अर्थ फेरि गलत नजाओस् है, त्यो भिजुअलाइज होस्। कति नेपाली साहित्यका कति किताबहरू छन् जसमा चाहिँ यो कुन समयमा घटिरहेछ, यो घटना यो कहाँ घटिरहेछ, कोठाभित्र हो कि कोठा बाहिर पनि थाहा हुन्न। कथा त लेखे, कोठाभित्र भयो कि बाहिर भयो कि, पुरुष पात्र कस्तो कुन उमेरको हो, महिला पात्र कुन उमेरको हो होइन, केही पनि थाहा हुन्न। जस्ट दुईजना बोलेका छन्, गन्थन गरेका छ होइन, त्यो होइन। तपाईँको लेखाइले के हदसम्म समाज पनि देखिनुपर्छ, त्यहाँ समाज आउनुपर्छ होइन। त्यो चाहिँ कल्पना गर्दाखेरि एकदम तपाईँले अब एउटा किताब पढ्नुभयो, त्यो किताबको पात्र तपाईँको दिमागमा आइरहेछन् भने तपाईँ बाटोमा हिँड्दाखेरि मैले हिजो पढेको किताबको पात्र ऊ त्यो हो कि होइन, त्यो पो हो कि, यसरी चाहिँ तपाईँले खोज्न मन लागोस् तपाईँलाई, त्यो हो राम्रो लेखाइ भनेको। यसो भयो भने पात्र सधैँ दिमागमा रहिरहेको छ, कहिले बिर्सिन सकिँदैन, विचार गर्नु पऱ्यो। त्यही भएर कस्तो लुगा लाउँछ, मौसम कस्तो छ होइन, देशमा के भइरहेको छ, अब सबै चिज त ल्याउनु पनि हुँदैन, फेरि सबै चिज भयो भने त्यो आवश्यक छ कि छैन भन्ने चिज, कथामा आवश्यक छ कि छैन भन्ने चिज चाहिँ विचार गर्नुपर्छ। अर्को चाहिँ मलाई एउटै, यो चाहिँ मेरो फेभरेट पोइन्ट हो, लेखाइमा सक्दो पन्च लाइनहरू हाल्ने कोसिस गर्ने एटलिस्ट। पन्च लाइन भनेको अब अहिले पनि मैले भने नि, त्यो बिम्ब राम्रो भयो भने पन्च लाइन हुन्छ कतिपय अवस्थामा, च्वाट्ट यस्तो अन्डरलाइन गर्नु मन लागोस् कि त्यस्तो वाक्य होस्, चोरेर फेसबुकमा हालिहाल्नु जस्तो लागोस्, ट्विटरमा हालिहाल्नु जस्तो लागोस्, वाह भन्न मन लागोस् त्यहाँ पाठकलाई होइन, त्यो पढेर अरूलाई हेर्न यहाँ कस्तो राम्रो लेखेछ भन्न मन लागोस्, पन्च लाइन भनेको। त्यस्तो लाइनहरू चाहिँ तपाईँहरूले किताबमा आफ्नो उपन्यासमा हाल्नुभयो भने तपाईँले 2-3 पेज पढ्दा बोर लागिरहेछ भने पनि पाठकले त्यो एक लाइन पढेर क्षमा गरिदिन्छ हो नि है। 2-3 पेजमा बोर लागिरहेको छ तर यहाँ चाहिँ लेखेछ है, गजब लेखेछ, अब अगाडि पनि पढ्न मन लाग्छ फेरि, त्यस्तो हुन्छ। फर्मुला जस्तै हो है। यो यस्तो लाइनहरू चाहिँ कस्तो कस्तो हुन्छन् भनेर तपाईँहरूले आफैले पनि किताब पढ्दाखेरि चिन्ह लाउनु भयो होला कतिपय अवस्थामा, हो त्यस्तै पन्च लाइन भनेको त्यही हो। र कहिले पनि यो पन्च लाइनहरू चाहिँ तपाईँ बाटोमा हिँड्दा हिँड्दै फुर्न सक्छ क्या, कहिलेकाहीँ हिँड्दा हिँड्दै त हिँड्ने मान्छेहरूले बढी फुर्छ अरे कि, मैले सुनेको, मलाई पनि त्यही हुन्छ। कति बाइक चलाएर हुन्छ कहिलेकाहीँ बाइक रोकेर ठ्याप अनि मोबाइल निकाल्छु, क्लिक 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 गरेर सेभ गरेर राख्छु कि, अब अनलाइनले त्यसरी फुर्दिन्छ। अनि त्यसलाई पछि बुकमा युज गर्छु म। पहिला पहिला फेसबुकहरूमा युज गर्थेँ, तर पछि बन्द भयो। मैले यो विगत मनसुनको पालादेखि मैले बन्दै गरेँ। तपाईँहरूलाई पनि के राम्रो लाइन फुट्यो भने हतार नहतारिनुहोस्, त्यसलाई सेयर गर्नलाई, फेसबुकमा लाइक कमेन्टका आशले लोभले, ट्विटरमा फलोवरका लोभले त्यसलाई हतार नगर्नुहोस्, जोगाएर राख्नुहोस्। तपाईँको अर्कोले चोरिदिन्छ होइन, अनि भोलिपल्ट तपाईँलाई दोष लाउँछ उल्टै। त्यस्तो मैले पनि धेरै खेपेको छु है, धेरै खेपेको छु। तपाईँले चाहिँ मेरो चोरिदिनु भन्दा अनि मलाई एक दिन भयानक, सधैँभरि म इग्नोर गर्थेँ, एक दिन भयानक रिस उठ्यो, अनि मैले पनि पुरै हिस्ट्री पुरै तल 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 स्क्रोल गर्दै गर्दै गएँ, अनि स्क्रिनसट गरेर त्यो प्रेजेन्ट गरेँ मैले। त्यस्तो समस्याहरू आउँछन्, सृजनाको चोरी हुन्छ धेरै धेरै। ट्विटरमा त यति हुन्छ है, कोही कोही मान्छे पनि मौलिक लाग्दैन मलाई ट्विटर चलाउने चाहिँ विशेष गरी है। यहाँ फेरि क्षमा गर्नु होला है, फेरि यहाँ कतिजना हुनुहुन्छ यस्तो मान्छे मैले धेरै भेटेको छु। र तपाईँहरूलाई पनि के सजेस्ट गर्छु भने यो अरूको लाइनहरू चाहिँ लिएर तपाईँले त्यसलाई प्रेजेन्ट गर्नुहुन्छ भने फलानुबाट साभार गर्नु, क्रेडिट दिनुहोस्, जसको लिनुहुन्छ त्यसलाई क्रेडिट दिनुहोस्, त्यो चाहिँ तपाईँको इमान्दारिता हो। यो कुरा बुझ्नुभयो होइन? पन्च लाइनको कन्सेप्ट बुझ्नुभयो है? पन्च लाइन चाहिँ एकदमै यसले धेरै ठुलो काम गर्छ है। राम्रो जस्तो यसको अर्को फाइदा पनि, कमर्सियल फाइदा पनि म भन्छु है। तपाईँबाट किताब प्रकाशित भयो होइन, तपाईँका पन्च लाइन छ पेज पेजमा भने त्यो यति भाइरल हुन्छ, फेसबुक ट्विटर ट्रोलहरू बन्छन् होइन, र भाइरल हुन्छ कि त्यो यसको पब्लिसिटी आफै हुन्छ। जस्तो अहिले मनसुनको पालामा म चाहिँ के सोचिरहेको थिएँ भने बुक पहिला निस्किन्छ, त्यस पछाडि त्यसको चाहिँ त्यो पन्च लाइन टाइपको कुराहरू चाहिँ म पछि एक वर्ष भयो अलिक पुर्याएर हाल्छु भनेको पाठकहरूले पनि सबै पढेर हालिदिएर सिधाइदिनु भयो, मलाई बाँकी नै रहेन है। अनि तर राम्रो कुरो के भयो भने यसले पब्लिसिटी गर्यो किताबको, ह्यासट्याग मनसुन भनेर लेखे तल पाठकहरूले, इमान्दार पाठकहरूले होइन, अनि इमान्दार नभएका पाठकहरूले चाहिँ उनीहरूको कमेन्ट हान्ने चाहिँ ह्यासट्याग मनसुन गरिदियो पछि, त्यस्तो पनि हुन्छ होइन। सो यो चाहिँ राम्रो पक्ष हो। यसलाई राम्रो पक्ष भन्नुहुन्छ कि व्यापारिक भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँहरूको जिम्मा होइन। अब अर्को एउटा रमाइलो कुरा के छ भने उपन्यास लेख्दाखेरि, कथा उपन्यास एउटै कुरो हो होइन, लेख्दाखेरि तपाईँले सुरुमा धेरै लेखकहरूको बानी हुन्छ, पहिला पहिला किताबहरू स्पेसली 2-4 पन्ना चाहिँ एकदम भूमिका टाइपको कुरा हाल्ने कि, भूमिका त्यो अर्को ठुलो लेखकबाट लेखाउने भूमिका अलग भयो होइन। कथाको च्याप्टरको पहिलो पानामा पुरै 3-4 पन्ना त के हो के हो बुझ्दै नबुझ्ने भूमिका हुन्छ होइन। त्यसरी कहिले पनि स्टार्ट गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। कथाको सुरुमै झम्मै तपाईँले इन्ट्रेस्टिङ कुराबाट सुरु गर्न सक्नुहुन्छ होइन। तपाईँ जस्तो फर इक्जाम्पल भनेर म जे भन्छु त्यो चाहिँ एकदम फितलो कुरा भनेर हुन्छ, यहाँ त्यस्तो धेरै राम्रो कुरा त म भन्दिनँ होइन। भन्न खोजेको अब राम्रो लाइन भन्दिनँ भन्नु खोजेको कि फेरि गलत अर्थ नलागोस्, राम्रो लाइन जस्तो फर इक्जाम्पल होइन, र ऊ मरी, यसरी सुरु भयो कथा। अब यहाँ के हुन्छ, पाठकहरूलाई रुचि लाग्छ, को मरी, किन मरी, कसरी मरी, सुरुमै प्रश्न जन्माउने खालको पोइन्टबाट चाहिँ कथा स्टार्ट भयो। तर सुरुमै तपाईँले एकदम दुरो खालका विचारहरू होइन, भूमिका, एउटा गाउँ छ त्यो गाउँको बारेमा 5 पन्ना भूमिका लेख्नुहुन्छ भने त्यो गाउँकै बारेमा सकिँदैन। अघि मैले भनेको थिएँ कि सुन्तलीको आँसु झर्दै झर्दैन भनेको यस्तो पाराको हुन्छ। बरु त्यो चिजहरूलाई बिचबिचमा हाल्नुहोस्, तपाईँको भूमिका टाइपको कुराहरू छ भने होइन, बिचबिचमा छ्यास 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 छाप्दै जानुहोस्। तर सुरुमा चाहिँ 2-3 पन्ना पढ्दाखेरि के हुनु पऱ्यो भने अब पाठकले त्यो किताब नछोडोस्, त्यस्तो बनाउन सक्ने गर्नुहोस्। पात्रहरूलाई त्यसरी तपाईँले चित्रण गर्न सक्नुहुन्छ, घटनालाई त्यसरी तपाईँले बयान गर्न सक्नुहुन्छ। यो चिज चाहिँ एकदम महत्त्वपूर्ण चिज हो, ख्याल गर्नुहोस्। होइन, सुरुको 2-3 पन्नाबाटै पाठकलाई आकर्षित गर्नु पऱ्यो। त्यसको लागि एकदम इन्ट्रेस्टिङ संवादले सुरु गर्नुहोस् भरिसके म चाहिँ भन्छु। दुईजना पात्र छन् र उनीहरू बोलिरहेका छन्, संवाद, उनीहरू बिचमा संवाद भइरहेको छ होइन। संवादले सुरु गर्दाखेरि के हुन्छ भने को को बोलिरहेको, किन बोलिरहेको, ओहो यिनीहरूले एउटा इन्ट्रेस्टिङ त्यसले चाहिँ मोमेन्ट क्रिएट गर्छ जस्तो लाग्छ मलाई। त्यस पछाडि धेरैले किताब पढ्नै सकिनँ, सुरु नै गर्न सकिनँ भन्छ नि, त्यो गुनासोहरू आउँछ कि धेरै किताबहरू छन् जो 2-3 पन्ना पढेर छोड्ने। मैले पनि धेरै किताबहरू चाहिँ 20-25 पन्नासम्म चाहिँ पढेर छोडेको छु, 2-3 म छोड्दिनँ होइन, 25 अथवा 50 म्याक्सिमम्, 50 पन्ना हुँदासम्म आउँदाखेरि पनि कथा बढ्दैन, कथामा केही हुँदैन, कन्फ्लिक्ट के हो अथवा पात्रहरूलाई अगाडि नै बढ्दैनन् भने चाहिँ म छोडिदिन्छु। 50 पेजसम्म म धैर्य गरेर पढ्छु, त्यहाँभन्दा उता चाहिँ म पनि सक्दिनँ। धेरै किताब मैले छाडेको छु। त्यही भएर भने गन्थन र भाषणहरू धेरै नगर्ने भनेर मैले भनेको कारण त्यही हो। यो चाहिँ लेखकहरूको रोग हो, एउटा ठुलो रोग हो जस्तो लाग्छ मलाई। अनावश्यक गन्थन, अनावश्यक भाषण। अब यहाँनिर हेर्नुहोस् है, कसैलाई पनि त्यो गन्थन र भाषण गरेर मन पर्दैन कि। त्यो यदि तपाईँले केही चिजहरू पाठकलाई दिन चाहनुहुन्छ, कन्टेन्ट वाइज त्यो चिज हेभी छ, फर इक्जाम्पल होइन, कन्टेन्ट वाइज त्यो चिज हेभी छ भने त्यो न्यारेसनमा नभन्नुहोस्, त्यो पात्रहरू मार्फत भन्न लाउनुहोस्, त्यो घटना मार्फत भन्न लाउनुहोस्, त्यसले चाहिँ काम गर्छ, त्यो इफेक्टिभ हो। त्यसले कथालाई सिम्पल पनि बनाउँछ।
होइन भने अब तपाईँको न्यारेसनमा न्यारेसनको न्यारेसन आएको छ, एकदम लामो लामो गन्थनहरू छ भने छोडिदिन्छ पाठकहरूले। यो उपन्यासको चाहिँ एउटा यो मेजर फर्मुलै जस्तो हो। तपाईँ घटना भन्नुहोस्, अलिकति संवाद हाल्नुहोस् ठाउँ ठाउँमा, अनि तपाईँले दिन खोजेको फिलोसोफी के हो, कन्क्लुजन के हो, निचोड के हो, सन्देश के हो, त्यसलाई 3-4 लाइनमा पछि हाल्नुहोस्। फेरि घटना अथवा पात्रका संवाद अथवा कन्फ्लिक्टका कुराहरू के छ त्यो आओस्, अनि फेरि अन्तिममा आओस् तपाईँले दिन खोजेको कुरो, भन्न खोजेको कुरो, त्यो 2-3 लाइनमा आओस्। न्यारेसनमा पनि आओस्, घटनामा पनि आओस्। त्यसो भयो भने पाठकहरू अब कति सबै पाठकहरू एकै नासका हुँदैन नि त, कसैलाई त कथा मात्रै विचार गर्नुहुन्छ। म चाहिँ 8, 9, 10 हुने बेलामा पढ्दाखेरि म चाहिँ क्लास 8, 9, 10 हुने बेलामा चाहिँ मलाई के लाग्थ्यो भने त्यो बिपी कोइरालाको किताबहरू पढ्दाखेरि अब फिलोसोफिकल हुन्थ्यो होइन, सुम्निमा पढ्यो होइन, अथवा हिटलर र यहुदी पढ्यो, घटनासँग मात्रै सम्बन्धित भयो। फिलोसोफी मैले स्किप गरेँ किनकि म बुझ्दिनँ थिएँ। 8 क्लासमा कहाँबाट बुझ्नु र म त्यत्रो हेभी फिलोसोफी होइन त। सो यो चाहिँ तर पनि बिपी कोइरालाको पुस्तकहरू चाहिँ रुचिकर भयो पढ्नलाई। यो चिजमा तपाईँले ध्यान गर्नु। अब म छोटो छोटो भन्छु है, धेरै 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 थियो भन्ने कुराहरू चाहिँ, तर समय पनि छ, हामीले यो गर्नुपर्छ। अनि आख्यान लेखनमा के हुनुपर्छ भने हरेक घटना हरेक पात्रको औचित्य हुनुपर्छ होइन। अनावश्यक पात्र र अनावश्यक घटनाहरू कहिले पनि थोप गर्नु हुँदैन हामीले। प्रत्येक घटनाको कथा मूल कथासँग सम्बन्ध हुनुपर्छ, प्रत्येक पात्रको मूल कथासँग सम्बन्ध हुनुपर्छ, नभए कथा अगाडि बढ्दैन। कथा अगाडि बढिराख्नुपर्छ, पेज पल्टाउन मन लागिराखोस् पाठकलाई। छोटो छोटोमा भने त्यो पनि यो एउटा कुरा। अनि अब आख्यान गहन हुनका लागि होइन, अघि मैले भने सिम्प्लिसिटीको कुरालाई त विचार गर्नुभयो होला यहाँले होइन, तर सिम्प्लिसिटी सँगसँगै आख्यान गहन हुनको लागि के जरुरी छ भन्दाखेरि जस्तो तपाईँले ठाउँ ठाउँमा पात्रका मनोविज्ञानहरू स्यास्या छाड्नुपर्छ। कसैले के बोल्यो, किन बोल्यो, कसरी बोल्यो, कुन फ्याक्टरले उसलाई त्यो चिज बोल्न लगायो, तपाईँले आफू स्पेकुलेसन्सहरू गर्न सक्नुहुन्छ। त्यो चिजलाई तपाईँले त्यहाँ पुस्तकमा राख्न सक्नुहुन्छ। त्यो चिजहरू, उसको बडी ल्याङ्ग्वेज होइन, ऊ चरित्र चित्रण, कुनै अब इन्ट्रेस्टिङ पात्रहरू हामीले क्रिएट गर्नुपर्छ जस्तो लाग्छ। त्यो पात्र हामीलाई दिमागमा बसिरहोस् भन्नको लागि उसले के के गर्छ त, उसका हाउभाउहरू आम मान्छेभन्दा केही फरक होस्, कथासँग सम्बन्ध भयो फेरि यो कुराहरू कथासँग असम्बन्धित बनाएर जस्तो जे पाइ त्यही खालको चाहिँ नि फ्याक्टर उसमा ल्याएर त हुँदैन फेरि। त्यो चिजमा हामी कन्सियस हुनुपर्छ। अघि यो कुरा आइसक्यो मैले। अनि अर्को कुरो न्यारेसन र डायलग बिच होइन, न्यारेसन र संवाद बिच एकदम सन्तुलन हुनुपर्छ। कथामा डायलगै डायलग भयो भने के हुन्छ, नाटक जस्तो हुन्छ त्यो इन्ट्रेस्टिङ हुँदैन फेरि। कथामा न्यारेसनै न्यारेसन भयो भने त्यो पढ्न अलिकति इन्ट्रेस्ट लाग्दैन। सो डायलग र न्यारेसन दुईवटा चिज चाहिँ एकदम सन्तुलित हुनुपर्छ होइन। त्यो विचार गर्ने कुरा यो। कथामा द्वन्द्व हुनुपर्छ, अर्को कुरो कन्फ्लिक्ट हुनुपर्छ, के का लागि भइरहेको छ त्यो कन्फ्लिक्ट के हो तपाईँको कथाको। तपाईँले कुनै कथा आयो र त्यो कथामा केही समस्याहरू छन् भने तपाईँ बुझ्नुहुन्छ नि त द्वन्द्व त्यही हो। त्यसैले चाहिँ नि कथाको up and down, up and down बनाउँछ, पात्रहरूलाई माथि चढाउने तल झार्ने काम त्यो द्वन्द्वले गराउनुपर्छ, राम्रोसँग गराउन सक्नुपर्छ। हरेक घटनालाई कन्भिन्स गर्नुपर्छ। अर्को मुख्य कुरा के, किन, कसरीको जवाफ चाहिँ नआएर पाठक अल्मलिन हुनु भएन। तपाईँले जस्तो भूतको कथाहरू पढ्नुहुन्छ नि होइन, घोस्ट स्टोरीहरू, भूत भन्ने चिजमै अब अविश्वसनीय कुरा हो भूत आफैमा, तर त्यही चिजलाई तपाईँले विश्वसनीय बनाएर कन्भिन्स गराएर लेखिदिनु भयो भने त्यो चिज पठनीय हुन्छ, रुचिकर हुन्छ। नभए त अब एउटा घटना चाहिँ घटिरहेको छ तर किन घटिरहेको छ त्यो लेखकले भन्दैन किताबमा भने काम भएन। घटना घटिरहेको छ, एकदम अद्भुत अद्भुत कुराहरू भइरहेछन् पुस्तकमा, आख्यानमा होइन, तर किन भइरहेछ, कसरी भइरहेछ, पाठकलाई कन्भिन्स गर्नु पर्यो। यो एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ मलाई। पाठक जबसम्म कन्भिन्स हुँदैन, अब यहाँ कन्भिन्स गराएर लेख्दाखेरि त कति आरोप खेप्नुपर्छ ल हेर्नुहोस् है, 4वटा किताब लेखिसकेका मान्छे होइन, कन्भिन्स गराउनु कति मेजर कुरो हो भनेर म आफैले ख्याल गर्छु, विचार गर्छु। पाठकलाई कन्भिन्स नहोला नै, यहाँ हुनुपर्छ है, अझै यो चिजहरू थपौँ है भनी भनी काम गर्छु म।
तर पनि कहाँ यस्तो हुन्छ भनिदिन्छन्, कति सजिलो हुन्छ बोल्न, होइन? सो उसलाई कुनै पनि तपाईँले कसर राख्नु भएन, होइन? तपाईँले चाहिँ हरेक एङ्गलबाट चाहिँ त्यसलाई प्रुभ गर्न कोसिस गर्नुपर्छ। अनि अघि मैले डिटेलिङको कुरा गरेँ नि, आख्यानमा डिटेलिङ एकदम आवश्यक छ है। डिटेलिङ भनेको अघि केही कुराहरू आइ पनि सक्यो, अब अन्तिम अन्तिममै छु म है। घटनालाई पाठक सामु साँच्चीकै हो झैँ गरेर प्रस्तुत गर्न सक्नुपर्छ हामीले, यो भएकै हो है। अब यसको लागि के त भन्दाखेरि त्यहाँको परिवेश कस्तो थियो त, होइन? ठाउँ कुन, अझ म त मेरो त बानी के छ भने ठ्याक्कै यो भएको ठाउँलाई युज गर्छु कि, बानेश्वर भनेर समरलमा बानेश्वरको यो माथिको चोकको पुरै लेखिदिएँ, होइन? भए कथा फिक्सन थियो नि त, होइन? तर बानेश्वर भनेपछि पाठकहरूलाई त्यो चिया पसल खोज्दै हिँडेँ, त्यो चिया पसलको त्यो दिदीको पसल त्यहाँ थियो पहिला, होइन? अहिले उता अलिकति पर सर्यो। त्यो चिजहरू जे छ रियलमा त्यो चिजहरू टपक्कै टिपेर ल्याएर मैले राखिदिएँ, होइन? बानेश्वर आफैमा एउटा हिट ठाउँ थियो, चलेको ठाउँ थियो, धेरै मान्छेले गएको आउजाउ गर्ने ठाउँ, बसेर गफ गर्ने अथवा तरकारी किन्ने ठाउँ थियो भने त्यो चिजलाई पुस्तकमा ल्याउँदाखेरि अझ सजीव भएर मैले ल्याउने प्रयास गरेँ र सायद त्यसले काम पनि गर्यो, होइन? सो यो भन्नु खोजेको कुरो डिटेलिङ कस्तो कुन बेलाको समय थियो, अघि मैले भनेँ नि, होइन? जस्तो तपाईँको कथा कुन बेला कति सालमा घटिरहेको छ, त्यो साल फलाना 2073 साल भनेर लेखिराख्नु पर्दैन, त्यो बेला त्यो देशमा के भइरहेको थियो टाइपले पनि ल्याउन सकिन्छ, होइन? अनि तपाईँको परिवेश, मौसम, वातावरण यो चिजहरू आउनु पर्यो, पात्रका वेशभूषाहरू आउनु पर्यो, होइन? ससानो वरपर के के थिए त अरू चिजहरू, त्यो घटनाको प्रत्यक्षदर्शी चाहे त्यो सजीव कुराहरू हुन् या निर्जीव कुराहरू हुन्, के के थिए तिनीहरू, ती चिजहरूलाई पनि तपाईँले प्रस्तुत गर्न सक्नु पर्यो। म यी चिजहरूमा ध्यान दिन्छु, मलाई चाहिँ मनपर्छ। हरेक घटनामा चाहिँ कुनै दुई पात्र भेटिन्छन् भने कसले कस्तो लुगा लगाएको थियो, कसरी बोलिरहेको छ, जस्तो जाडोमा जाडोको बयान गर्नु पऱ्यो, मुखबाट बाफ निक्लिरहेको थियो भन्दा कति जाडोको फिल आउँछ अलिकति, होइन? पङ्खा घुमिरहेको थियो माथि र तरतरी पसिना आइरहेको थियो, ऊ गन्जीमा मात्रै थियो भन्यो भने पुरै गर्मी, एकदम गर्मीको एउटा आउँछ, इमेजिनेसन हुन्छ हामीलाई। सो यो डिटेलिङले चाहिँ तपाईँको कथालाई इमेजिनेसन गर्ने खालको कथा बनाइदिन्छ। आख्यान सशक्त हुन्छ त्यसको अन्त्यले, इन्डिङ पञ्च भने नि अघि, इन्डिङ पनि पञ्च हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन? सुरु बिचमा होइन यो उतार चढाव त पढे पाठकले सक्यो, अन्त्य गर्नलाई धेरै लेखकहरू हतारिन पनि सक्छन् जस्तो लाग्छ मलाई, हतारिएका हुन्छन्। कथा लेख्दा लेख्दा झिझो लाग्यो, अब सकिदिन्छु भन्ने पाराले। अन्त्य आफैमा एउटा पञ्च हुनुपर्छ, भर्सक प्रेडिक्टेबल नहोस्, प्रेडिक्टेबल भए पनि हुनसक्छ, प्रेडिक्टेबल नि हुनु हुँदैन भन्ने त कहाँ छ, तर भए पनि कन्भिन्सिङ पाराले होस्, इन्ट्रेस्टिङ पाराले होस्, पाठकहरूको मनमा बसिराख्ने खालको के कथा लेख्दै हुनुहुन्छ, त्यो कथाको थिम के हो, त्यो अनुसारको इन्डिङ फेला पर्छ। के क्रिएटिभ, के नयाँ चिजै गर्नुहोस् इन्डिङमा, होइन? अब यहाँ चाहिँ अहिले नेपाली साहित्यलाई एउटा आरोप छ, त्यो आरोपभित्र पर्ने एउटा सामान्य लेखक म पनि हुँ। दुःखमा गएर अन्त्य गरिदिन्छन् धेरै किताबहरू भन्छन्, होइन? वास्तवमा हो पनि, धेरै लेखकहरूले के लेखे त भन्दाखेरि दुःखका कथा लेखे, होइन? अरू लेखकहरूले गाउँका दुःख लेखे, मैले सहरका दुःख लेखेँ, होइन? सहरका प्रेमीहरूको दुःख लेखेँ, अनि अन्तिम पनि प्रायः दुःखमै गएर भयो। सो यसले गर्दाखेरि सधैँभरि यो खालको अन्त्य प्याटर्न के छ त तपाईँको सोसाइटीमा लेखकहरूले कस्तो प्याटर्नमा लेखिरहेका छन्, त्यो प्याटर्नका लेखाइभन्दा फरक गर्नुपर्छ भन्ने कोसिस चाहिँ तपाईँले गर्नुपर्छ जस्तो लाग्छ मलाई। केही ट्विस्टका साथ अन्त्य होस्, केही रमाइलो होस्, केही राम्रो चिज पनि होस् न। मलाई त अहिले त्यो लागिरहेको छ कि अन्त्य सधैँ दुःखमै गएर हुनुपर्छ, अनि दुःखै चिज दिमागमा बस्छ भन्ने होइन, समथिङ इन्सपायरिङ होइन टाइपको पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि अर्को पनि मुख्य कुरो, सबै मुख्य जस्तो लाग्छ है, कुन कसलाई कसले प्रमुखता दिने हो त्यो चाहिँ आफ्नो ठाउँमा छ। अर्को चाहिँ पुनर्लेखनको खाँचो चाहिँ एकदम हुन्छ होइन। पुनर्लेखनको शक्ति मैले तपाईँहरूलाई अघि मेरो मनसुन लेखाइको अनुभवमा भने होइन, कति शक्तिशाली हुन्छ पुनर्लेखन भन्ने चिज। मेरो त्यो यो मनसुन पहिलो ड्राफ्ट छापेको भए कति गाली खान्थ्यो होला जस्तो लाग्छ मलाई अहिले। धन्न त्यति धेरै गाली मैले खाएको छैन। त्यो यसले के भयो, पुनर्लेखनले एकदम राम्रो बनाउँछ तपाईँको किताबलाई। जति गर्नुभयो, जति लेख्नुभयो त्यो लेखाइलाई सुधार्दै सुधार्दै लानुभयो भने राम्रो हुन्छ। तपाईँ एउटा भनिन्छ नि, मूर्ति बनाउँदाखेरि मूर्तिकारले के गर्छ त, त्यो छिनाहरू यस्तो कुना काप्चामा हानेर होइन एकदम कस्तो राम्रो बनाउँछ नि, मूर्ति कुदे जस्तै हो पुनर्लेखन भनेको होइन। तपाईँ पार्ट पार्ट जस्तो भगवान्को मूर्ति बनाएर नाक निकाल्ने, आँखा जस्तो बनाउने सेपको होइन, अनि अरू अङ्गहरू त्यही अनुसारको यो काम चाहिँ पुनर्लेखनले तपाईँको किताबलाई दिन्छ। सो पुनर्लेखन एकदम आवश्यक छ। रिराइटिङ जति गर्न सक्नुभयो त्यति राम्रो। तर कहिलेकाहीँ के हुन्छ भने रिराइटिङ धेरै गर्दा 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 चाहिने चिज पनि फालिदिएर हुन्छ, त्यो चाहिँ विचार गर्नुपर्छ। राम्रो राम्रो चिजहरू पनि फालिदिएर रिराइटिङ राम्रो रिराइटिङ राम्रो भनेर राम्रो चिजहरू नफालियोस्, जोगेर जोगाएर राख्नुहोस् त्यसलाई। एउटा किताब लेख्दाखेरि तिनवटा किताबलाई अहिले मनसुनले को अनुभव मलाई भयो, अरू दुईवटा किताबलाई लेख्ने सामग्री त्यसमा छ अलरेडी पहिलो ड्राफ्टमा। यो जुन छापेँ नि अहिले 50, 52, 53 हजार शब्दको किताब हो यो। यो किताब चाहिँ लगभग लगभग लाखभन्दा बढी शब्द लेखेँ होला, रिराइट गर्दा गर्दा सबै गरेर। र अर्को एउटा किताब तयार हुने खालको चाहिँ छ, त्यो किसिमको कुरा चाहिँ आउँछ। अनि लगभग लगभग कुराहरू यिनै हुन् होइन। मलाई मन परेका तिनवटा लेखक हुन्। अन्तिममा मैले भनेको यो अब एक मिनटमा म सिद्ध्याउँछु, 1-1.5 मिनटमा। मलाई मनपर्ने लेखक तिनवटा हुन्, एउटा बीपी कोइराला, अर्को पारिजात र अर्को ध्रुवचन्द्र गौतम। यहाँले कतिले नाम सुन्नु भएको छ। बीपी कोइराला त सबैले सुन्नु भएको छ। मलाई बीपी कोइराला किन मन पर्यो भन्दाखेरि उनको मनोविज्ञान, विशेष गरी नारी मनोविज्ञानलाई केलाउन सक्ने क्षमताको म कायल हुँ र कथा बुन्नमा पनि बीपी एकदम माहिर लाग्छ मलाई। एक्सक्युज मी, कथा बुन्नमा पनि एकदम माहिर लाग्छ, नारी मनोविज्ञानलाई केलाउन पनि माहिर लाग्छ, अल्छी लाग्दैन। अर्को कुरो, बीपी कोइरालाको किताब 8 क्लासमा पढ्दा पनि अल्छी लागेन ल हेर्नुहोस्। त्यो स्तरको भनौँ न एउटा 8 क्लासको अब केटाकेटी नै बेला त हो नि होइन। अझ हामी त अलि सोझै थियौँ, अब अहिलेको जेनेरेसन अझै टाठो बाठो हुन्छ जस्तो लाग्छ मलाई। त्यो बेलामा पनि त्यो चिजले एकदमै छोयो। पारिजातको इमोसन मनपर्छ, मान्छेभित्रको एकदम इमोसनल कुराहरूलाई पारिजातले एकदम सशक्त पाराले आफ्ना पुस्तकहरूमा लेखेको मैले पाएको छु। अनि डाक्टर ध्रुवचन्द्र गौतम भन्ने उहाँ चाहिँ जीवित लेखक हो होइन। उहाँको लेखाइमा चाहिँ डार्क ह्युमर पाउँछु म। नेपालमा कमै मात्र लेखक छन् जसले डार्क ह्युमर लेख्छन्, श्याम बिङ्गे होइन। त्यो डार्क ह्युमर अब बाहिरतिर त चर्चित छ होइन, तर नेपालमा मलाई लाग्छ ध्रुवचन्द्र गौतम मात्रै होला श्याम बिङ्गे लेख्ने चाहिँ। सो उहाँको लेखाइ त्यो तिनजना लेखक पढेर मैले सिकेको हो अनेस्टली भन्दाखेरि होइन। सो कन्क्लुजन के बुझ्नुभयो, अरूको पढेर लेख्ने हो, सिक्ने हो, कपी गर्ने होइन, सिक्ने हो, फरक कुरा छ है। म अहिले यहाँ के पाएको छु भने नि एउटा समस्या, मेरो जिमेलमा चाहिँ नि 100भन्दा बढी नोभेलको ड्राफ्टहरू छन् जुन मैले पढ्न पाएको छैन। स्याम्पलिङको उसमा चाहिँ एउटा पढ्छु कहिलेकाहीँ, एक दुई लाइन पढ्छु, अनि ठ्याक्कै त्यो जस्तो धेरैजना त अब मलाई किन पठाउँछन् त भन्दाखेरि मबाट इन्सपायर भएर चाहिँ पठाइरहेको हुन्छ। इन्सपायर हुनु अनि कपी गर्नु यी चिजहरू फरक हो। तपाईँ इन्सपायर हुन पाउनुहुन्छ, तर उसको शैली चाहिँ तपाईँले कहिले पनि लिन सक्नुहुन्न, त्यो चिज चल्दैन नि। अघि भने नि एउटै लेखकले आफैले आफ्नै अर्को किताब जस्तो मिल्यो भनेर त कस्तो गाली खाइन्छ भने तपाईँको त्यो अर्को लेखकबाट प्रभावित भएर त्यो उसको शैलीलाई अप्नाउनु चाहिँ त्यो कहिले पनि त्यो क्षमायोग्य काम हुन सक्दैन। तपाईँ ओरिजिनल आफू, तपाईँ एउटा सिङ्गल पिस हो, तपाईँ आफै एउटा सिङ्गल पिस हो, सो बी ओरिजिनल होइन। आफ्नै शैली निर्माण गर्नुहोस्, त्यसले तपाईँलाई काहीँ न काहीँ त पुर्याउँछ पुर्याउँछ। यो चाहिँ मेरो आफ्नो अनुभवको बारेमा मैले केही कुरा गरेँ। यो लेखन टिप्स भनेर भने, टिप्स भन्दा पनि अनुभव हो होइन। अब भोलि नै गएर उपन्यास लेखिहाल्नु जस्तो लागेको छ कि छैन होइन, कतिको भयो थाहा छैन मलाई। मैले जानेको बुझेको मैले गरेको छु। तालीको लागि धन्यवाद।
हस्, thank you.
अझै
अरू केही जिज्ञासाहरू छ भने तपाईँको? ल उठेर भन्नुहोस् न है।
सुनिल सर नमस्कार। होइन, खास गरी मेरो विचारमा चाहिँ जस्तो एउटा राइटरले सधैँभरि एउटै विषय मात्रै लेखेर, जस्तो तपाईँले लेख्नुभयो समर लभ, छाया, होइन, त्यस पछाडि मनसुन, अब सबै प्रेमको विषय मात्रै लेख्दाखेरि एउटा राइटरले एउटै विषय मात्रै कलम चलाउँदाखेरि नयाँ नयाँ कुराहरू आउन सम्भावना कतिको हुन्छ? त्यसले त पाठकलाई पनि एउटा किसिमको तपाईँले भने जस्तै मोनोटोनस पनि सिर्जना गराउन सक्छ र राइटरलाई पनि त त्यस्तै फिलिङ हुन्छ सर।
धन्यवाद। यो धेरै मैले खेपेको प्रश्न हो होइन, मलाई यसको जवाब दिन अप्ठ्यारो हुने छैन, किनभने मैले अहिले मेरो अनुभव, मैले 4वटा किताब लेखेको छु।
चारवटा किताबमा कथाकी पात्र कथा सङ्ग्रह अलग मान्छु म त्यसलाई लभ स्टोरी बेस्ड कथाका सङ्ग्रहहरू मात्रै भन्दिनँ म, त्यसमा विविध प्रकारका कथाहरू छन्। बाँकी रह्यो समर लभ, साया र मनसुन। साया समर लभकै निरन्तरता जस्तो लाग्छ मलाई, भने मलाई के लाग्छ भने मैले दुईवटा किताब लेखाएको छु अहिलेसम्म जस्तो लाग्छ कि उपन्यास चाहिँ। त्यो दुईवटा उपन्यासमा प्रेम आयो होइन, तर मलाई लाग्छ अब सधैँभरि प्रेम चाहिँ आउँदैन। फरक फरक विषयवस्तुमा एकदमै रहर छ, ठुलो रहर छ। अहिले चाहिँ यो मनसुनमासम्म आउँदाखेरि चाहिँ किन यस्तो गर्नु पऱ्यो भने पाठकहरूलाई अझै पनि मैले होल्ड गर्नुपर्छ। पहिला पहिला पाठकहरूलाई होल्ड गर्नुपर्छ, पाठकलाई तयार पार्नुपर्छ। लेखक मात्र तयार भएर हुँदो रहेछ नि, पाठकहरू पनि तयार हुनुपर्दो रहेछ। सो मैले पाठकहरूलाई चाहिँ तयार पारिराखेको छु। अब पाठकहरू किताब पढ्न सक्ने भए, धेरै पाठकहरू चाहिँ पठन क्षेत्रमा आए भनेपछि अबका दिनहरूमा नयाँ खालका विषयहरूमा पनि म आउनेछु पक्कै पनि।
Any question?
नमस्ते, म विष्णु गैरे।
नमस्ते।
मैले चाहिँ मेरो आफ्नै समस्या सोध्न खोजिरहेको छु हजुरलाई होइन। कस्तो हुन्छ भन्दाखेरि म जब लेख्दै जान्छु, मैले केही कथाहरू पनि लेखेँ र उपन्यास लेख्ने पनि प्रयास गरेँ। तपाईँले भने जस्तो मैले एउटा ड्राफ्ट बनाउँछु होइन, के कस्तो बारेमा लेख्ने, त्यसको बिचमा के राख्ने भन्ने कुरा सबै कुरा लेखिसके पछाडि अनि केही स्थापित हुन खोज्नु भएको लेखकहरूसँग पनि भेटघाट गर्छु, यताउता हुन्छ होइन। अनि उहाँले के भन्नुहुन्छ भने तिमीले लेख्दैछौ भने यो फलानु किताब पढ, यो पढ्यो भने चाहिँ तिमीलाई केही आइडिया आउनसक्छ भन्नुहुन्छ होइन। जब मैले त्यो किताब पढ्न थाल्छु अनि त्यो किताबको त्यो उसमा भएको पात्रहरू जो हुन्छ नि मेरो दिमागमा त्यो मात्रै नाचिरहन्छ अनि आफूले लेख्न थालेको सबै गायब। कसैले भन्नुहुन्छ अनि फिल्म हेर्नुपर्छ, फिल्म हेरेपछि अझै राम्रो आइडिया आउनसक्छ, किताब पढेर भन्दा बिचमा किताब पढेर भन्दा फिल्म हेर्ने भने अझै राम्रो आइडिया आउँछ। त्यो गरेको कहिले पनि सफल हुन सक्दैन। तिनवटा लेख्न थालेको मैले त्यही फालिदिएँ क्या, कि बिचमा पढ्नु राम्रो हो कि होइन। तपाईँ त अब चारवटा किताब लेखिसक्नुभयो, अनुभव धेरै छ होइन। त्यस हिसाबले मैले अब पहिला पहिला त हजुरको अब समर लभ लेख्दासम्म पनि फेसबुकमा निकै कुरा हुन्थ्यो, सबै कुरा सेयर गर्न सक्थेँ। आजभोलि बिजी हुनुभयो, फेसबुकमा कुरा हुन पाउँदैन। त्यस हिसाबले आज यहाँ अब बेटर नेपालले जो यो गरिदिएको छ त्यसमा चाहिँ कुरा राख्ने अवसर पाएँ। के हुन्छ यसमा चाहिँ?
ल धन्यवाद भाइलाई। पहिला पहिला फेसबुकमा निश्चय कुरा हुन्थ्यो, अहिले अलि बिजी, यो त स्वीकार्छु पनि होइन। धेरै कामहरू हुन्छन् सबैलाई, तर पनि सकेसम्म रेस्पोन्स दिने प्रयास चाहिँ म गरेकै हुन्छु। अब भाइको समस्यालाई मैले कसरी लिन्छु भने पढ्ने, सिनेमा हेर्ने कुरा उठाउनु भयो नि, मैले यो चाहिँ छुट्याएर रहेछ मेरो यहाँ लिस्टमा होइन। सिनेमा पनि म खुब हेर्छु होइन, सिनेमाले पनि धेरै कुरा सिकाउँछ। सिनेमा हेर्नलाई पनि म एकदम यहाँलाई एकदम स्ट्रङली रिकमेन्ड गर्छु। एकदम हरेक भाषाका सिनेमाहरू हेर्नुहोस्, सबटाइटलसहित होइन, सबै त बुझिँदैन। र लेख्ने बेलामा तपाईँले जे जे पढ्नु भएको छ, जे जे सिनेमा हेर्नु भएको छ, लेख्ने बेलामा ती चिजहरू त तपाईँले बिर्सिनुपर्छ। तपाईँले लेख्ने भनेको तपाईँको भाषाको, जस्तो मैले अघि भनेँ नि, तपाईँ इङ्ग्लिस नोभेलहरू किन पढ्नुहुन्छ भन्दाखेरि त्यसले आइडियाहरू जेनेरेट गराउँछ। यस्तो टपिकमा पनि हामी लेख्न सक्छौँ भन्ने आइडिया चाहिँ त्यसले जेनेरेट गराउँछ। नेपाली नोभेल किन पढ्छु म, मेरो आफ्नो अनुभवमा मलाई त्यो भाषा चाहिँ एउटा बनाइदिन्छ त्यसले है। नेपाली लेख्नुको लागि नेपाली भाषा चाहिँ नपढी हुँदैन। फेरि तपाईँ इङ्ग्लिस मात्रै नोभेल पढिरहनु भएको छ, नेपालीमा लेख्न खोज्नुहुन्छ भने तपाईँको भाषामा मलाई लाग्छ त्यति राम्रो त्यो सशक्त भाषा भएर आउनु सक्दैन। सो यो दुईवटा चिज चाहिँ म जहिले पनि प्रयोग गर्छु, तर लेख्ने बेलामा ती सबै चिजहरू बिर्सिन्छु। अब तपाईँले लेटेस्ट कुनै उपन्यास पढ्नु भएको थियो, त्यस पछाडि त्यसका पात्र ल्याएर चाहिँ तपाईँले राख्नुभयो भने त त्यस सम्भवै छैन। लेख केही समय आराम गर्नुहोस् होइन, तपाईँले जस्तो पढ्नु मजाले पढ्नुहोस्, एकचोटि धेरै थरीका कृतिहरू पढ्नुहोस्, त्यस पछाडि कतै घुम्न निस्किनुहोस्, केही समय विश्राम गर्नुहोस्, अनि चाहिँ लेख्न सुरु गर्नुहोस्।
मैले त्यो अगाडि त अध्ययन गरिराखेकै हुन्छु, तर बिचमा पढ्दाखेरि चाहिँ त्यो अवस्था आउँदो रहेछ लेख्दा लेख्दै बिचमा, त्यही मैले बुझ्न खोजेको।
अनि एउटा कुरा बिचमा पढ्नु हुँदैन कि यसरी यसरी पढ्नुहोस्। पढ्दाखेरि लेख्न थालेपछि सकेर मात्र उठ्नुहोस् एक त होइन। अब तपाईँलाई जस्तो 15,000 शब्द, तपाईँको 60,000 शब्दको टार्गेट राखेर उपन्यास लेख्दै हुनुहुन्छ, 15,000 शब्द लेखिसक्नुभयो। अब तपाईँलाई लेख्दा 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 दिक्क लाग्छ, थकाइ लाग्छ, दिक्क लाग्छ, बोर लाग्छ, अनेक चिजहरू हुन्छ होइन। तपाईँले छोडिदिनु जस्तो पनि लाग्छ कति लेखकले, कतिको त्यो भएको पनि छ होइन। एउटा किताब कम्प्लिट लेखिसक्नु पनि ठुलो क्षमता हो जस्तो लाग्छ मलाई होइन। 15,000 शब्दमा फर इक्जाम्पल तपाईँलाई थकाइ लाग्यो, दिक्क लाग्यो, तपाईँ के गर्नुहोस् भने केही एक हप्ता चाहिँ तपाईँ रेस्ट गर्नुहोस्, पढ्नुहोस्, पढ्न चाहिँ तपाईँलाई त्यो समस्या छ भने त झनै नपढ्नुहोस्, एक हप्ता घुम्नुहोस्, रिफ्रेस हुनुहोस्, सिनेमा हेर्नुहोस् बरु होइन, अथवा अरू के चिजबाट त सोच्नुहोस्, दिमाग लगाउनुहोस्, आर्टिकलहरू पढ्नुहोस्, नन फिक्सन पढ्नुहोस्, फिक्सन नपढ्नुहोस् त्यस्तो बेलामा।
बुझ्नुभयो नि होइन?
हजुर हजुर।
तपाईँ किताब लेखिरहेको बिचमा पुग्नु भएको छ भने तपाईँ फिक्सन पढ्दै नपढ्नुहोस्, तपाईँ नन फिक्सन पढ्नुहोस्। त्यसले चाहिँ तपाईँको ल्याङ्ग्वेज, तपाईँको प्रेजेन्टेसन, तपाईँको कन्टेन्टमा बरु काम लाग्न सक्छ है। कन्टेन्ट तपाईँ के चिजमा लेख्दै हुनुहुन्छ त्यो कन्टेन्टसँग रिलेटेड कुराहरू मात्रै पढ्नुहोस्, फिक्सन चाहिँ नपढ्नुहोस्। एकचोटि प्रयास गर्नुहोस् है त यो कुरा।
अरू कसैको क्वेसन छ? ल निला,
नमस्कार।
नमस्ते।
यो अघि नै पनि अलिकति सवाल उठाउनु भएको थियो तपाईँले पनि अर्थको कुरा। पहिले अर्थ थिएन, अनि यसो जोडजाम गरेर 1000 प्रति चाहिँ कथाकी पात्र आफै प्रकाशन गरे भन्नुहुन्छ। यो धेरैलाई यो समस्या छ, मैले पनि देखेको छु। मेरो पनि कहिलेकाहीँ समस्या म आफै पनि देख्छु, अलिअलि कहिलेकाहीँ कोर्ने गर्छु, लेख्ने गर्छु। अनि घरमा पनि भन्नुहुन्छ बुवा आमासित कुरो गर्दा कहिलेकाहीँ अनि प्यारेन्ट्ससँग कुरो गर्दा, होइन त किन लेखक बन्छस्, होइन म मेरो चाहना कुरो गर्छु, त लेखक किन बन्छस्, होइन सुन्छौँ हामी समाचारमा सुन्छौँ, ए चाहिँ फलाना त अब गायक त चन्दा उठाएर उसको चाहिँ दाह संस्कार गरियो अरे, त्यो टाइपको कुरो गर्नुहुन्छ होइन, निरुत्साहन हुन्छ। तपाईँ चाहिँ कसरी टिक्नुभयो, कसरी टिक्नुभयो, कसरी टिक्नुभयो, कसरी टिक्ने?
क्वेसन चाहिँ ठ्याक्क क्वेसन एक दुई सेन्टेन्समा भनिदिनुहोस् न है। क्वेसन है, क्वेसन सोध्ने अरूले पनि है।
यो तपाईँले अहिले जुन समस्या उठाउनुभयो त्यो समस्याबाट गुज्रेर आएको मान्छे म है। मलाई घरमा कोही बाहिरको मान्छे आउँदाखेरि किताब लेखेको कुरा चाहिँ नभन है भन्नुहुन्थ्यो होइन। ल हेर्नुहोस् है, कथाकी पात्रपछि मेरो परिचय, म चाहिँ आफ्नो परिचय विस्तार गर्न चाहन्थेँ। म त लेखक हुँ, मैले किताब लेखेको छु भनेर टेबल ठोकेर हात हल्लाएर छाती फुकाएर चाहिँ मलाई हल्ला गर्न मन लाग्थ्यो। तर घरमा भन्छ किताब लेखेको कुरा चाहिँ नभन्नु है, किन रहेछ भन्ने जस्तो लाग्थ्यो होइन। यो समस्या हरेक घरमा, हरेक परिवारमा यो, किनभने नेपालको परिप्रेक्ष्यमा यो आर्टलाई हेर्ने दृष्टिकोण, कलालाई हेर्ने दृष्टिकोण त्यति धेरै बलियो भएको छैन जस्तो लाग्छ मलाई अझै पनि है। यो देशमा दुई तिन थरी, दुई तिन पेसालाई मात्र बढी सम्मान छ, त्यो मैले भनिराख्नु पर्दैन होइन। दुई तिन थरी, तिन चार थरी मात्रै होला, त्योभन्दा बढी छैन। यो आर्टलाई त एकदमै छैन। त्यो समस्याबाट म गुज्रेर आएको। तर अहिलेको अवस्थामा चाहिँ अब घरमा मलाई विगत दुई वर्ष अगाडि पनि लोकसेवा अलर्ट भन्नुहुन्थ्यो। अब रिटायर भएपछि के पेन्सन खानु पर्दैन, लोकसेवा अलर्ट भन्नुहुन्थ्यो होइन। तर अहिले आएर अलिक बिस्तारै गर्दै गएपछि बुझ्दै जानुपर्छ, कन्भिन्स पनि गर्दै जानुपर्छ हामीले फ्यामिलीलाई। मैले भन्दै गएँ, मेरो चाहिँ अब म घरमा चाहिँ फिल्म हेरेर बस्छु दिनभरि, अथवा पढेर बस्छु, कि पढ्नु कि म घरमा यतिकै बस्दिनँ, कि पढ्छु कि फिल्म हेर्छु। फिल्म हेरेर इन्टरटेन गरिरहेको छ, इन्टरटेनमेन्टमा चाहिँ अल्मलिरहेको छ भन्ने खालको चाहिँ मेसेज गइरहेको हुन्छ घरमा। तर मैले बिस्तारै बिस्तारै कन्भिन्स गर्दै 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 ल्याएर उहाँहरूलाई भने यो मेरो काम हो, म चाहिँ शुक्रबार शुक्रबार प्रायः फिल्म हेरेर हलमा निस्किरहेको हुन्छु, रिलिज भएको फिल्महरू होइन।
एकछिन बस्नुहोस् न, एकछिन। हेलो,
अनि चाहिँ बुक किताब पढिराखेको हुन्छु, मान्छेहरूसँग कार्यक्रमहरूमा हिँडिराखेको हुन्छु। मेरो काम भनेको 3-4 वटा मात्रै काम छ। अब यो स्टेजसम्म आइपुग्दाखेरि अहिलेसम्म त बल्ल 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 ल ठिकै छ है भनेर छोडिदिनु भएको छ। बल्ल 1 वर्ष भयो, अनि 2 वर्ष अगाडिसम्म स्थिति अर्कै थियो। भनेपछि तपाईँले अलि स्ट्रगल फेजमै हुनुहुन्छ। तपाईँ पहिला के गर्नुहोस् भने सुरुमै हामी फुल टाइम राइटर हुन सक्दैनौँ, सुरुमै राइटिङबाट सबै चिज आउँदैन। बिस्तारै स्ट्रगल गर्दै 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 गएपछि अलिकति चलेपछि मात्रै अहिले नेपालमा पनि 3-4 जनाभन्दा बढी लेखक हुनुहुन्न जस्तो लाग्छ फुल टाइम राइटर, धेरै हुनुहुन्न। 3-4 जना चाहिँ जागिर सागिर सबै छाडेर यसमै लाग्ने भनेर आउनु भएको छ। अनि तपाईँलाई अलि अलि सहज छैन। तपाईँलाई मैले निरुत्साहित बनाउनु खोजेको होइन नि, फेरि तपाईँ लेख्दै जानुहोस्, एउटा दुइटा किताब आओस्, अलिकति मार्केटमा गरोस्, साइडमा अर्को केही पनि गरिराख्नुहोस्। पहिला तपाईँको पढाइ छ, पढाइसँग सम्बन्धित कामहरू केही गर्नुहोस्, अथवा पढ्ने काम छ भने पढाइलाई निरन्तरता दिँदै पनि गर्नुहोस्, तर लेख्न नछाड्नुहोस्, लेख्नुहोस्। एउटा स्टेज आउला कुनै दिन, तपाईँको प्यासन छ भने, तपाईँको लेखनमा केही छ भने तपाईँलाई चाहिँ पाठकहरूले पक्कै पनि पत्याउँछन्। त्यस पछाडि चाहिँ तपाईँले अनि त्यो स्टेजमा पुगेपछि चाहिँ घरमा भन्न सक्नुहुन्छ। अहिले भन्नुभयो भने त अब पक्कै पनि त्यो तपाईँमा चाहिँ म मेरो आफ्नो एउटा अतीत देखिरहेको छु है, त्यो समस्या।
जसो छ नि सर,
नेक्स्ट यता एकछिन एकछिन है सर, यो यहाँ अगाडि थियो नि, अगाडि अघि हात उठाउनु भएको कसले हो?
हजुर,
तपाईँहरूले भन्नुहोस् त है।
मलाई सुबिन सरको त्यो मनसुन पढिसकेपछि लागेको चाहिँ अहिले आरोप पनि छ राइटरहरूलाई, कस्तो भनेदेखि एउटा राइटरले पब्लिसरको लागि लेख्ने भन्ने कुरा आयो, किनभने तपाईँको समर लभ चले, त्यो पछि साया पनि चले, त्यसपछि सेम विषयवस्तुमा तपाईँलाई फाइन प्रिन्टले चाहिँ सुबिन सरले लेखिदिनै पर्यो, बजारमा माग छ तपाईँको भनेर लेख्नुहुन्छ कि तपाईँ एउटा प्रेसरमा एउटा यो पब्लिसरको एजेन्ट भएर लेख्नुहुन्छ कि तपाईँ आफैले त्यो मनसुन म लेख्छु भनेर नै लेख्नुभयो? किनभने तपाईँको कथावस्तु केही फरक देख्दिनँ म मनसुनमा र समर लभमा र सायामा। त्यो चाहिँ अलिकति मेरो क्वेसन।
यसमा दाइ एउटा सम्बन्धित क्वेसन छ होइन, जस्तो तपाईँलाई समर लभ लेखेपछि साया लेख्न दबाब दिइएकै हो होइन, लेख्नुहोस् त्यो कन्टिन्युटी, त्यसपछि के त भन्ने किसिमले त्यो दबाबलाई चाहिँ कसरी थेग्नुहुन्छ, त्यो त्यसरी कन्टिन्युटी
हजुर, हुन्छ हुन्छ,
एकछिन तपाईँले यो क्लियरली भनिदिनुहोस् न, दबाब भनेको अडियन्सको दबाब कि उहाँले भने जस्तै पब्लिसरको दबाब?
दिनु? पाठकको पनि दबाब, पब्लिसरको पनि दबाब हुन्छ होइन।
उहाँको कुरा चाहिँ पब्लिसरको दबाबमा लेख्नुहुन्छ या के गर्नुहुन्छ, इस्युमा खासै फरक आएन त्यो तिनवटा विषयमा तपाईँको चाहिँ? हजुर हजुर हजुर, ल
सम्बन्धित क्वेसन हो नि त्यो, त्यही भएर भने मैले। त्यो जस्तो तपाईँले नै हामीले नै कार्यक्रम गरेर आरआरमा होइन,
बुझ्नुभयो होइन तपाईँले?
मैले बुझिसकेँ।
त्यस्तो कन्टिन्युटी भएन
ओके ल, ओके ल, बुझ्नुभयो।
मैले चाहिँ यसमा के जवाफ दिन्छु भने प्रकाशकको कुरा म सुन्ने होइन। प्रकाशकले लेख भने लेख्ने, प्रकाशकले नलेख भने नलेख्ने त हुँदै होइन। कुनै पनि लेखकले त्यस्तो काम गर्दैन होइन। लेखक किन लेख्छ भन्दाखेरि उसलाई त्यो चिजले छुन्छ, मनपर्छ। अघि मैले यो त्यो लेखनको टिप्स दिँदाखेरि पहिला आफ्नै मथिङ्गले हाल्नुपर्छ, त्यस पछाडि मात्रै त्यो लेखाइ सम्झिँदाखेरि आफैलाई मन पर्नुपर्छ, आफ्नो त्यसको पाठक आफै मैले भने नि जुन त्यो चिजबाट ओतप्रोत भएर मात्रै लेख्ने हो। हेर्नुहोस् होइन, प्रकाशकको दबाब सुन्ने नै होइन। प्रकाशकको दबाब सुन्न थाल्यो भने अर्कै अर्कै किताबहरू पाइन्छ फेरि। पहिला पाठकको कुरा चाहिँ सुन्ने हो, यति कुरामा चाहिँ म विश्वस्त छु। साया लेख्ने बेलामा मैले पाठकका कुरा सुने हुँ। जहिले पनि मलाई यति दबाब भन्नुभयो यहाँले, त्यो दबाबलाई चाहिँ दबाब भन्दा पनि मैले प्रेमको रूपमा लिएँ। समर लभ 2 कहिले आउँछ, 2 उहाँहरूले नामाकरण नै गरिदिनु भयो पाठकहरूले, 2 कहिले आउँछ। मेरो कमेन्टहरूमा पनि, कमेन्ट बक्समा पनि, इनबक्समा पनि, मोबाइलमा फोन आउँछ त्यही आउँछ, एसएमएस आउँछ त्यही आउँछ। अनि चाहिँ मलाई लाग्यो पाठकहरूको यत्रो प्रेमलाई चाहिँ मैले पुरा गर्नुपर्छ, त्यो हिसाबमा मैले साया लेखेँ।
Okay, thank you.
धन्यवाद।
हामी अर्को सेसनमा जान्छौँ र अन्तिममा म उहाँहरूको तर्फबाट पनि एउटा अन्तिम प्रश्न रहने।
एउटा प्रश्न
हजुर, तपाईँ प्रश्न है के छ एकदम छोटोमा भन्नुहोस् न है, एन्सर पनि त्यस्तै आउँछ हजुर।
छोटोमा भन्छु म चाहिँ, म छोटो भनेको हुन्छ।
हुन्छ हुन्छ, ल भन्नुहोस्।
ए तपाईँहरू अब जस्तो नोभल लेख्दा, उपन्यास लेख्दा अब पात्र छान्नु पर्यो होइन, पात्र छान्दा चाहिँ अब कसरी छान्ने अथवा पात्र कस्तोलाई हेरेर चाहिँ पात्र बनाऊ भन्ने लाग्छ। अनि दोस्रो कुरा चाहिँ पात्रमा आफू चाहिँ कति बोल्छ राइटर, कस्तो कस्तो खाले फिट हुन्छ नि।
पात्रमा राइटर धेरै बोल्छ, धेरै पात्रमा म त धेरै पात्रहरूमा आफू हाबी भएको हुन्छु, कन्ट्रोल गर्न पनि सक्दिनँ होइन, यो मेरो कमजोरी पनि हो, शक्ति पनि हो, जे भन्नुहुन्छ। पात्र कस्तोलाई हेर्छु भन्दाखेरि चाहिँ पहिला कथा आउँछ अनि पात्र आउँछ, अथवा यो पनि भएको छ कि पहिला एउटा पात्र देखेर सिङ्गो कथा जन्मिन्छ होइन। पात्र अनि अर्को कुरा एउटा पात्रमा एउटा जुन पात्रलाई म फिक्सनाइज गरेर आउँछु त्यो चाहिँ यथार्थका चाहिँ वास्तविकताका चाहिँ 4-5 पात्रहरूलाई लिएर त्यसको फ्युजन गराएर आउँछु म। यो चाहिँ मेरो अनुभव यस्तो आएको छ।
Okay, thank you.
धन्यवाद।
हामी अब केही समय ब्रेकमा जान्छौँ, त्योभन्दा अगाडि सुबिन सरलाई हामी मायाको चिनो प्रदान गर्छौँ र त्योभन्दा पनि अगाडि मेरो एउटा प्रश्न छ। तपाईँको यो समर लभ पछाडिको एकदमै फेमस नै हुनुभयो, किताब पनि धेरै नै बिक्यो, बेस्ट सेलरभित्रै पर्छ, कति कमाउनु भयो यति भनिदिनुहोस् न। कमाउँदैन भन्नुहुन्छ नि त है, अब राइटर बनेर अब तपाईँले कति कमाउनु भयो, साँच्चै कमाउनु भयो कि भएन?
म आँकडामा भन्दिनँ होइन, म आँकडामा भन्दिनँ।
हजुर, बाँच्न पुग्ने चाहिँ छ।
म के भन्छु भने म विगत 5 वर्षदेखि लेखाइमै छु।
हजुर
अब मेरो लेखाइले मलाई मेरो परिवारलाई पाल्छ, गाडी पनि चढेर हिँडेको छु होइन, अब विदेश पनि गएको छु घुम्नलाई आफ्नो प्राइभेट खर्चमा भने यस्तो दुःख जस्तो छैन अहिलेसम्म है,
हजुर,
जो फुल टाइम
पुगेको छ जे होस्।
पुगेको छ।
राइटर बन्न चाहनेहरूले आम मानिस जस्तै जीवनयापन गर्न सजिलो छ त सर?
अनि
फेरि प्रश्न एकचोटि फेरि।
जस्तो तपाईँ जस्तै फुल टाइम राइटर बन्न चाहने, अब राइटर नै व्यवसाय अँगाल्छु भनेर आउने मान्छेहरूले आम मानिसले जस्तै जीवनयापन गर्न सक्छन् त अहिलेको अवस्थामा?
त्यो उसको लेखनमा।
त्यो त तपाईँको लेखनमा भर पर्ने कुरा भयो है।
व्यावसायिक रूपले त्यो त एक्ज्याक्टली सबै मैले अहिले उहाँ भाइलाई पनि भने नि त, सबैलाई तुरुन्तै भने त्यही सबै एकै खालका त हुँदैन नि त होइन।
हो हो,
त्यसको लागि तपाईँले धैर्य साथ, धैर्य एउटा हुनुपर्छ तपाईँमा, लगन हुनु पऱ्यो, परिश्रम हुनु पऱ्यो, समय तपाईँले अलिकति व्यतीत गर्नु पऱ्यो त्यसमा।
जे होस् मेहनत गर्ने हो भने, क्वालिटी दिन सक्ने हो भने बाँच्न सक्ने आधार चाहिँ छ।
एक्ज्याक्टली, एक्ज्याक्टली, एकदमै एकदमै।
मैले उहाँलाई यो प्रश्न किन सोधेँ भने कुनै बिजनेसम्यान छ भने प्रोग्राममा गयो भने हाम्रो कम्पनी यति पर्सेन्ट नाफामा गयो भनेर उसले सुनाउँछ क्या, त्यसले प्रमोसन हुन्छ क्या। अनि अर्को कुनै पनि चिजमा हामी जाउँ होइन, अब ठेकदारले पनि यति नाफा कमायो भनेर आउँछ, सामान्य तरकारी बेच्नेले पनि भनिरहेको हुन्छ, तर यो राइटरहरू जहिले पनि दुःख छ दुःख छ मात्रै भनिदिँदा यसले डिमोटिभेट पो हुने हो कि अडियन्सहरू, अथवा साँच्चै राइटर कसरी बाँचिरहेको छ यो जिज्ञासा पनि हुन्छ। यसकारण मैले सोधेँ, दाजुले यसलाई अन्यथा लिनुहुने छैन। यो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई विशेष विशेष धन्यवाद। आगामी कार्यक्रममा यो मायाको चिन्ह प्रदान गरिदिन म कन्भेनर दाजुलाई म अनुरोध गर्न चाहन्छु।
दाइ।
धेरै धन्यवाद। दाजुलाई मेरो अनुरोध, व्यस्त हुनुहुन्छ, बाहिर पनि अडियन्सहरूले बोलाइराख्नु भएको हुन्छ, कार्यक्रममा पनि जानुहुन्छ, फुर्सद छ भने बेटर नेपालको बारेमा एक्चुली फेसबुक पेजमा हेरिदिनु होला र हामीले तपाईँलाई उपहारमा टी सर्ट पनि दिएका छौँ। तपाईँलाई यो मन पऱ्यो भने लगाउनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ।
टी सर्ट लगाएरै सेयर गर्नुहुन्छ सायद।
टी-सर्ट लगाएरै सेयर गर्नु।
सबै अडियन्समा। हजुर, तपाईँ यता हजुर,
उठ्नु यहाँ पछाडि पनि उठ्नु पर्यो सबैजना।
कोही छेकिँदैन, सबैको आउने गरी। Okay, thank you.
अब 15 मिनटको ब्रेक रहनेछ। दाजु पछाडि पनि आउनु पऱ्यो।